शबरी के जैसे खिलाते नहीं, वीर शबरी के जैसे खिलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरं राम नारायणं जानकी वल्लभम्।
घटाल पुजारी दुर्गादत्त भट्ट। यो अमरगढी नगरपालिका वडा नम्बर 3 मा यो घटाल देवताको प्रसिद्ध शक्तिपीठको रूपमा रहनुभएको छ।
जसरी यो भगवानको उत्पत्ति कसरी भयो के जानकारी छ?
र यो चाहिँ घटाल देवता यहाँ आउनुको पछाडि यसमा चाहिँ रानी मौला भन्नेले भारतको कपुरकोटबाट यहाँको नागीमल्ल राजा, अजमेर कोटको राजाको आमा हुन् रानी मौला, उनले चाहिँ दाइजोमा घटाललाई त्यहाँबाट ल्याएकी हुन् भन्ने यहाँ सुनिएको छ। र यसको उहाँको चाहिँ अजमेरतिर समैजी देवता भए हुनाले उता बस्न नमानेर घटाल बाबा पहिले चाहिँ माथि बुढी घटाल भन्ने ठाउँमा, त्यसपछि उताबाट तल आएर यो स्थानमा बस्नुभएको हो। र यहाँ चाहिँ वर्षको दुईचोटि पूजा हुन्छ। एउटा वैशाख 2 गते विशु जात भनेर जात्रा हुन्छ र एउटा दसैँको टिकाको दिन माथि असिग्रामेश्वर महादेव छन्, पाण्डवहरूले बनाएको प्राचीन मन्दिर छ, त्यहाँ चाहिँ पूजा हुन्छ। र यसको जलधाराको बारेमा प्रत्येक वर्ष अक्षय तृतीयाको दिन यसमा चाहिँ जलधारा गर्ने परम्परा छ। र जलधारा भएपछि पानी 3 दिनभित्रै माथिबाट चाहिँ वर्षा हुन्छ या जलवृष्टि हुन्छ भन्ने परम्पराले यस वर्ष चाहिँ अक्षय तृतीयाको दिन यहाँ केही कारिन्दाहरू चाहिँ त्यो छुया भए हुनाले अहिले साल चाहिँ त्यसपछि अब पछि भयो, भए पनि त्यसको ठिक त्यही राति चाहिँ पानी परेको इतिहास छ। हामीले जलधारा गऱ्यौँ त्यो दिन। त्यो पुरै घटलाई भरिन्छ, दुइटै घटलाई। यहाँ स्थानीय मान्छेहरू खोलाबाट पानी भरेर यसलाई भर्ने चलन छ। भरेपछि बोका बलि गर्ने अनि यहाँ प्रसाद ग्रहण गर्ने र निर्धक्क भएर जाने, एकदम पानी पर्छ यहाँ भनेर। त्यो साँच्चै 3 दिनभित्रै पानी पऱ्यो भने घटाल दिएको ठहरिन्छ र त्योभन्दा पछि भयो भने अन्य कारणले, वैज्ञानिक कारणले पानी परेको भन्ने सोचिन्छ। र हामीले अहिलेसम्म, मलाई पनि लगभग म 47 सालदेखि यहाँ पूजा गर्दै आएको छु, लगभग 30-34 वर्ष जति भयो। र जलधारा गरेपछि पानी परेन भन्ने अहिलेसम्म मैले पनि देखेको छैन। र घटालमा खास मनोकामना गर्ने मान्छेहरू ठुलो कुनै विपद पर्यो या कुनै समस्या पर्यो, कसैको पुत्रहरू भएनन् अनि कसैको चाहिँ वैवाहिक जीवन बिग्रन लाग्यो भने त्यस्ता मान्छेहरू, या कसैको केही चोरी भएको छ भने त्यस्तो मान्छेहरू भक्कल गर्ने र काम पुरा भएपछि घटालले खाने। काम पुरा नभएर खाँदैन यसले। जब काम पुरा हुन्छ सुरुमा आएर भक्कल गर्ने, मेरो फलानु काम पुरा होस् भगवान् भनेर जाने र भइसकेपछि आएर पूजा गर्ने र पूजा गर्नै पर्छ भइसकेपछि। त्यस्तो धेरै मान्छेहरू यहाँ झापादेखि उता अमेरिकाबाट पनि मान्छेहरू आएर यहाँ चाहिँ भक्कल गरेको देखेको छु मैले। काम
जसरी यो जलधारा उता अजमेरको गन्याबधुराका मान्छेहरूले पनि दिने भन्ने चलन छ। यहाँ जलधारा चाहिँ विशेष त को कोले गर्ने गर्छन्?
खास मूल जलधारा भनेको हाम्रो यहाँ 4 गाउँ छन् है। यो तल्लीपुरको भँडारीहरू, काँडे चुम्सालको बोहराहरू अनि काँडेको भँडारीहरू र 4 राठी पुजारीहरू जोशी, अवस्थी, भट्ट र पाण्डे, यो चारले नै मूल जलधारा हो। त्यसपछि जलधारा दिनेहरूमा जसको चौलो आयो उनीहरू पनि जलधारा गर्ने चलन छ। अस्ति खलङ्गाबाट पनि आएको थियो, उनीहरूले पनि जलधारा गए, तर मूल चाहिँ वार्षिक जलधारा दिने यहाँकै मान्छेहरूले हो। त्यसको पनि रीति छ। 3 दिन पहिले एकदम चोखो भएर त्यस्तो अखाद्य वस्तुहरू कुनै नखाएर एकदम ब्रह्मचर्य रहेर अनि मात्र यहाँ जलधारा गर्ने परम्परा छ। अहिले त यो जलधारा एक किसिमले फेसन पनि भइसकेको छ। पहिले चाहिँ अहिले जो चाहिँ चौलो लिएर आयो उनीहरूले जलधारा गर्ने पनि गरेका छन् र त्यो चाहिँ जलधाराको त्यति खास औचित्य छैन, गर्न त गर्छन्। खास घटाल बाबालाई गर्ने भनेको हामीहरूले नै गर्ने हो, जसको चाहिँ एकदम नीति नियम छ पहिलेदेखि नै। त्यसको लागि प्रति परिवार 200 150 कति पैसा पर्छ त्यो उठाएर सबैले सबको भाग पर्छ त्यसमा, त्यो पैसा उठाएर बोका बलि गर्ने, ब्राह्मणहरूबाट माथि रुद्री पाठ गराउने असिग्रामेश्वर महादेवमा, त्यहाँ हवन तिलाक हुन्छ। त्यसपछि आएर यो घट भर्ने अनि बोका पूजा गरेर जलधारा वार्षिक रूपमा अब
लगभग।
लगभगै भन्दाखेरि लगभग होलान् 1000भन्दा माथि बलि होलान्। यहाँ 22-23 शुक्राष्टक छ, त्यही अलिक घटिया छ, तैपनि मान्छे गरिरहेछन् बलि। अन्य देवताहरूमा चाहिँ त्यस्तो कमी पूजाआजा हुन्छ, त्यहाँ यहाँ नित्य पूजा भनेर चलिराखेको छ। फेरि घटाल कस्तो हो भनेपछि महाभारतको युद्धमा भीमपुत्र हुने नि हेडम्बाबाट जन्मिएको, र जब कौरव पाण्डवहरूको लडाइँ भयो त्यो बेला चाहिँ घटालले के भनेको थियो भने मलाई जुन बेला जरुरत पर्यो त्यो बेला बोलाउनु भनेर भनेको थियो। अनि कर्णसँग एउटा अमोघ वज्र थियो र त्यो चाहिँ अर्जुनलाई हान्नका लागि, त्यो विफल गर्नलाई भगवान् कृष्णले घटाललाई बोलाउनु भएको थियो अरे त्यो बेला। त्यो चाहिँ पौराणिक उसमा महाभारतमा पनि लेखिएको छ। र त्यो बेला चाहिँ घटालले के भनेको थियो अरे, तपाईँहरूको भाइ भाइको युद्धमा म त दानवपुत्र हो, मलाई चाहिँ जरुरत छैन, म लड्दैन भन्दाखेरि भगवान् कृष्णले के भन्नुभएको थियो, तिमी सधैँ राक्षस बन्ने कि देवता बन्ने, तिमीलाई यो अवसर हो, यदि देवता बन्न चाहन्छौ भने यो मुक्तिमा तिमी यो मुक्ति सङ्ग्राममा तिमी लडेर चाहिँ वीरगति प्राप्त गर, तिमीलाई म वरदान दिन्छु, जति कलिको प्रभाव बढ्दै जाला तिम्रो पनि त्यति प्रभाव बढ्दै जाला भन्नुभएको थियो। त्यही मैले देखेको पनि छु। यो अहिले सालभन्दा अर्को साल झन् बढी मान्छे आउने, झन् बढी मेला लाग्ने, झन् बढी आस्था हुने। यसमा अरू देवताहरूप्रति आस्था घट्दै गइरहेछ तर घटालप्रति चाहिँ आस्था झन् बढ्दै गएको मैले पनि देखेको छु।